आजको नैतिक कथाको शीर्षक छ भँगेरा र कागको कथा। एकचोटि एउटा जङ्गलमा भीषण आगलागी हुन्छ। जङ्गली जनावर र पशुपक्षीहरू ज्यान जोगाउनका लागि यताउता भाग्न थाल्छन्। भाग्न नसक्नेहरू आगोले पोलेर घाइते भई चिच्याउन थाल्छन्। जङ्गलको उक्त आगो निभाउनका लागि कतैबाट कुनै पहल गरिएको थिएन। अब त जङ्गलको भीषण आगो नजिकैको मानव बस्तीमा सम्म पुग्ने निश्चित जस्तै थियो। यसरी जङ्गलमा आगो लागिरहेको एउटा रुखमा बसेर भँगेरा र कागले हेरिरहेका थिए। जिउँदै जल्दै गरेका जनावरहरूका दर्दनाक चित्कार र धुवाँको कालो मुस्लोको बीचमा भँगेराले कागलाई भन्छ, कागदाई कागदाई, हेर न, साह्रै अनिष्ट हुन लाग्यो। हामीले आगो निमाउन केही गर्न सकिन्छ कि सोचौँ न। भँगेराको कुरा सुनेर कागले निश्चिन्त पाराले भन्छ, हामी यति साना छौँ, हामीले कसरी यति ठुलो आगो निमाउन सक्छौँ र? हामीले त रुखमा बसेर रमिता हेर्नुको विकल्प नै छैन, बुझ्यौ? यो जङ्गल उजाड भयो भने अर्को जङ्गलमा बसाइ सरौँला। किन चिन्ता लिन्छौ र भँगेरा भाइ? कागको यस्तो कुरा सुनेपछि खिन्न हुँदै भँगेराले भन्छ, उसो भए तिमी बसिराख, म चाहिँ जति सक्छु त्यति भए पनि आगो निमाउने प्रयास गर्छु। भँगेराको आगो निमाउने प्रयास कागलाई पटक्कै मन परेन। उता भँगेरा भने भुर्र उडेर नजिकैको तलाउमा जान्छ, आफ्नो चुच्चोभरि पानी भर्छ र ल्याएर त्यही जङ्गलको दन्किरहेको आगोमा खन्याउन थाल्छ। भँगेराले पटक पटक उड्दै चुच्चोमा पानी ल्याउँदै आगोमा खन्याउँदै पानी ल्याउँदै आगोमा खन्याउँदै गरेको नजिकैको रुखमा बसेको कागले हेरिरहेको थियो। ऊ मुसु मुसु हाँस्दै भँगेराको खिल्ली उडाइरहेको थियो। ए मूर्ख भँगेरो, नचाहिने काम नगर। एक त तिमी यति सानो छौ, त्यसमाथि तिम्रो चुच्चो झन सानो छ। तिमी एक्लैले चुच्चोमा ल्याएर खन्याएको पानीले के जङ्गलको आगो निमाउँछु भन्ने ठानेको छौ? भँगेराले कागको कुरा पटक्कै सुनेन। ऊ पटक पटक उठ्दै पानी ल्याउँदै खन्याउँदै गर्थ्यो, तर उसले ल्याएको पानीलाई जङ्गलको आगोले एक रत्ती पनि टेर्दैनथ्यो। दिनभरि पानी बोक्दा बोक्दै भँगेरा लतखरान भएर थाक्यो। साँझ पनि पर्न लाग्यो। खुसीको कुरा यो भइदियो कि जङ्गलको आगो बस्तीसम्म पुग्न पाएन। आगो अब लगभग निभिसकेको थियो। थकानले गर्दा उता भँगेरा भने उड्न समेत नसक्ने भएको थियो। अब ऊ बेहोस हुन मात्र बाँकी थियो। यसरी आगो निमाउने भन्दै पानी बोक्दा बोक्दै थकित भएर एकछिन सुस्ताइरहेको भँगेरोलाई जिस्क्याउँदै कागले भन्छ, एक्लै निमायो होइन त भँगेरो भाइ पानी, जङ्गलको आगो? यस्तो कुरा सुनेपछि भँगेराले भन्छ, सुन कागदाई, मेरो कारणले आगो निम्यो कि निमेन दोस्रो कुरा हो, तर जुन दिन यो जङ्गलको इतिहास लेखिने छ नि, त्यो दिन मेरो नाम आगो लगाउने बालामा होइन, तिमी जस्तो रमिता हेरेर बस्नेमा होइन, आगो निमाउने बालामा लेखिनेछ। अब भने बल्ल काग स्तब्ध भयो। भँगेराले त कम्तीमा आफूले सक्ने प्रयास गरेको थियो, तर कागले केवल रमिता हेरेर बसेको थियो। त मित्रहरू, जङ्गलको आगो भँगेराले बोकेर ल्याएको पानीले निमाएको पटक्कै होइन, तर जङ्गलको आगो निमाउन भँगेराकै मुख्य भूमिका छ। कसरी भन्नुहोला भने, मानव बस्तीमा जङ्गलको आगो पस्ने भएपछि सरकारले त्यहाँ अग्नि नियन्त्रण टोली खटायो, तर उक्त टोलीका सिपाहीहरू कसैलाई पनि जङ्गलमा कहाँनिर पानीको स्रोत छ थाहा थिएन। उनीहरू अलमलमा थिए। भँगेराले पानी बोकेर यताउता उडिरहेको देख्दा उसैको बाटो पन्छ्याएर अन्जान सिपाहीहरूले जङ्गलको बीचमा पानीको स्रोत पत्ता लगाए अनि त्यही पानी प्रयोग गरेर जङ्गलको आगो निभाए। त मित्रहरू, जब केही सामाजिक काम गर्नुपर्छ नि, जब बेथितिका विरुद्धमा बोल्नुपर्ने हुन्छ, तब हामी म त यस्तो सानो छु, गरिब छु, कम पढेको छु, मैले गरेको सहयोगले के न योगदान हुन सक्छ र म एकजनाले बोलेर के होला र म एकजनाको आवाज कसले सुन्छ र भन्छौँ। तर एक्लै भए पनि असल कामका लागि आवाज बुलन्द गर्नुहोस्। भनिन्छ नि, एउटा दियो जल्न समय लाग्छ। जब एउटा दियो जल्छ त्यसले हजार दियोहरू जलाइदिन सक्छ। यो कथाबाट यस्तै।